देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कालिया जोड्छौँ, तुर्माखा जोड्छौँ, हामी ती बाटा पक्की बनाउँछौँ, गरेर गाडी चढ्न जाने। हामी कांग्रेसलाई त्यो बाटोमा गाडी नचला भन्दैनौँ, किन रुनु पर्यो? हाँसे भइगयो। अहिले हाम्रो यो साफे नगरपालिका, यो साफे नगरपालिकाको भवन हेर्नुहोस्, धमाधम बन्दैछ। हाम्रो कुलबहादुर कुँवरलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु, यस्तो पढे लेखेको व्यक्तित्वलाई तपाईँहरूले प्रमुखको रूपमा यहाँ राख्नुभएको छ। हाम्रो विमला बुढथापा उपप्रमुख हुनुहुन्छ, अङ्ग्रेजी भाषामा मेयर र उपमेयर पनि भन्छन्, उहाँहरू हुनुहुन्छ। अब हामी त्यो कैलाली कञ्चनपुरबाट 3.5 घन्टामा यहाँ ल्याउँछौँ र यो साफेलाई हामी सरकारमा छँदा हामीले नयाँ सहर बनाउने निर्णय गरिसकेका छौँ। अहिले मन्त्रालयबाट धमाधम काम हुँदैछ। अब यहाँको फोहोर कहाँ राख्ने, यहाँ कहाँ स्वास्थ्य चौकी बनाउने, यहाँ सहर कसरी बनाउने, बाटा कसरी सुधार्ने, धमाधम योजना बनिरहेछ। अब त्यो योजना अनुसार तिमी यही सहरमा नबस, काङ्ग्रेसलाई हामी भन्दैन, नरह, हाँसे हुन्छ। अब मैले त्यसकारण अर्को कुरा अहिले हेर्नुहोस्, यो खप्तर गुल्म नेपाली काङ्ग्रेसका त बहुमत ल्याएर गृहमन्त्री भएको थियो नि शेरबहादुर देउवा, प्रधानमन्त्री पनि भएको थिए, तर 18 महिना मात्रै म गृहमन्त्री भएको थिएँ। तर यो अहिले खप्तर गुल्म सशस्त्र प्रहरी साम्पेमा कुनै गडबडी भयो या अशान्ति कसैले गर्यो भने हामीलाई सुरक्षा दिने, यो गुल्म ल्याउनु पनि भीमरावले चाहियो। अब त्यो गुल्म ल्याएपछि सबभन्दा रेणुकोटमा खतरा भयो भने सबभन्दा पहिले प्रहरी जान्छ, नरह सुरक्षित छ, त्यही छैन, किन हाँसे भइहाल्यो। अब यहाँको प्रहरीलाई हामीले स्तर उन्नति गऱ्यौँ। अहिले बाहिरबाट कलेजमा जानुहोस्, महेन्द्र उच्च माध्यमिक विद्यालयमा म पढेको हो, म पढ्दा छारामा बसेको थिएँ, घर पनि पुरानो थियो, मैले पत्थर बोकेको हुँ छातासिनका। अहिले हेर्नुहोस् नयाँ भवन, त्यो भवनमा अहिले काङ्ग्रेसका उम्मेद्वारका छोराछोरी पढाउन गए हुन्छ, हामी रोक्दैन, एकदम स्वागत गर्छौँ, नरो नरो कति नरो। अब बाहिरबाट अस्पतालमा तेल ढोल्ने आमदेखि उता हेर्नुहोस्, मैले 80 लाख पठाएर त्यहाँ कलेजको भवन बन्दैछ। अब तलको त्यो ढल्ला ढल्ला जस्तो पहिलेका जस्तो भवन होइन, नयाँ आधुनिक भवन बन्छ। हामीले यो नगरपालिकाबाट पनि पैसा हालेका थियौँ त्यसमा। अब त्यसमा सबै काङ्ग्रेस पनि पढ्ने, जम्मै पढ्ने, काङ्ग्रेसका उम्मेद्वार भए पनि काङ्ग्रेसका छोराछोरी नरहो। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी अब हेर्नुहोस् मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग, अहिले सुर्खेतबाट गरेर गाडी जमालगाउँदेखि यता कति फराकिलो छ तपाईँहरू हेर्न जानुहोस्। यो चैत वैशाखमा पक्की भइसक्छ। हामी त्यहाँबाट सुर्खेतबाट गयौँ भने नेपालगञ्ज हामी 5-6 घन्टामा पुग्छौँ। मैले के उदाहरण दिएको, बैजनाथ हाम्रो धाम छ, खप्तर हाम्रो पर्यटन केन्द्र छ, हाम्रो पञ्चदेवल छ, हाम्रो रामारोशन छ, हाम्रो यहाँ थुप्रै ठाउँहरू छन्। यी ठाउँहरूलाई हामी पर्यटन केन्द्र बनाउँछु। मैले 51-52 सालमा नै त्यसको योजना अगाडि सारेको थिएँ। त्यो पर्यटन केन्द्र बन्यो भने साम्प्याको बिजुली निस्केपछि, बुढीगङ्गाको बिजुली निस्केपछि बुढीगङ्गाबाट खप्तडमा केबल कार चलाउने लक्ष्य छ हाम्रो, केबल कार। म काङ्ग्रेसका साथीहरूलाई पल्ली चढेर केबल कारमा जानु नरहो भन्छु, कति नरहो। त्यसकारण अब यति भनिसकेपछि त पक्कै पनि साँपे वरपरका हाम्रो भाषण सुनिरहेका, हाम्रो प्रत्यक्ष प्रसारण सुनिरहेका काङ्ग्रेसका साथीहरू अब त रुनु नपर्ने रहेछ भनेर खुसी हुनुहोला। शेरबहादुर देउवालाई पनि भनिदिनु, नरुनु भनिदिनु। अब जहाँसम्म नेकपा एमाले र माओवादी केन्द्र मिलेर आएपछि पार्टी खोल्न पाइँदैन, अधिनायकवाद आउँछ भन्ने कुरा छ, अनिष्ट हुन्छ। यो मङ्सिर महिनामा अनिष्ट भने के चिड्को पड्डो भयो, के असिनो पड्डो भयो? यो जनतालाई चिड्को पनि पर्दैन, असिनो पनि पर्दैन, तर पड्डा त पड्डो भयो, काङ्ग्रेसका लागि पड्डो भयो, किनभने काङ्ग्रेस हारिहाल्छ। त्यसकारण काङ्ग्रेसका नेताहरूले जुन अब यो देशमा अनिष्ट हुन्छ, कम्युनिस्ट मिले भनेको छ, त्यो जनतालाई अनिष्ट हुन्छ भने होइन, आफ्नै लागि अनिष्ट हुन्छ भने आएको। यो जनताको लागि के पनि अनिष्ट हुँदैन। हामी 14-14 वर्ष जेल परेका हाम्रा नेता छन्। केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो, रामचन्द्र भगवान त 12 वर्ष मात्रै वनवास बस्नुभयो। हाम्रा नेता त 14 वर्ष जेल, आफ्नो जवानी। म हेर्नु जेल नेल राजकाज मुद्दा अनेक खेपेर आज तपाईँहरूको अगाडि, तपाईँहरूको मतबाट, तपाईँहरूको मायाबाट म यो देशको उप प्रधानमन्त्रीसम्म भएँ। माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डजी हेर्नुहोस्, कानमा बन्दुक बोकेर डाँडा काँडा जङ्गल घुमेर जनताको अधिकारको लड्नुभयो। यहाँका काङ्ग्रेसका उम्मेद्वारले त्यसरी लडेका छन् कि? एउटा जयेन्द्र सर लड्नु भएको थियो, उहाँले पनि काङ्ग्रेसलाई छोडिहाल्नुभयो, एकै गीत थियो त्यो पाणमी गाई यहाँ भनेर जस्तो भइगयो। नेकपा एमाले र माओवादी केन्द्रले यो संविधान आइसकेपछि भारतले हामीलाई नाकाबन्दी लगायो।
त्यो बेला नेपालमा ठुलो भुइँचालो गएको थियो। त्यो भुइँचालो गएर 9000 मान्छे मरेका थिए, 7 लाख घर भत्केका थिए, कैयौँ घाइते चिच्याइ रोइरहेका थिए। त्यो बेलामा मधेसी मोर्चा भन्ने पार्टी, आजकल राजपा भन्छन्, त्यो पार्टीले हाम्रो औषधि बोकेका गाडीमा आगो लगायो, हाम्रो नाकाबन्दी भारतले नाकाबन्दी गरेको ठिक छ भनेर नारा लगायो। आज नेपाली कांग्रेस त्यस्तालाई टाउकोमा बोकेर हिँडेको छ। नेपालको संविधान हामी जनताका प्रतिनिधिले बनायो, हामीले संविधान किन बनायो भनेर भारतले नाकाबन्दी लगाउँदाखेरि हामीले त्यसको विरोध गर्यौं। नेपाली कांग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ एक शब्द बोल्नु भएन। नेपाली कांग्रेसले नेपाली जनताको ग्यास औषधि रोक्न पाइँदैन, यो अन्तर्राष्ट्रिय कानुन विपरीत हो, यो नेपाली जनताको हक अधिकारमाथि यो घात हो भनेर चुक्कसम्म बोल्न सकेन। किन बोल्न सकेन होला? उसका घाँटीसम्म त विदेशी शक्तिले यसरी समातेको छ, नापो बोल्न थाले कि न्याक्क गर्छ, नेपाली कांग्रेस च्याक्क गर्छ, खतम, चुप। आजका नेपाली कांग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले यो साँपेमा आएर भाषण गर्नुभएछ। के भन्नुभएछ भने यो विदेशी सहयोग कांग्रेस आएपछि मात्रै गर्छ। यो भनौँ कि नभनौँ एउटा कुरा, नेकपा एमालेको 9 महिने सरकार 51-52 मा भन्यो। पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, माधव कुमार नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो। छोटो छोटो समयको लागि बहुमत थिएन काङ्ग्रेसको जस्तो। म उप प्रधानमन्त्री भएँ, म गृहमन्त्री भएँ, कुनै विदेशीले सहयोग रोक्यो? रोकेन। अनि शेरबहादुर देउवाले हामी मात्रै विदेशीले सहयोग गर्छ भने भनौँ कि नभनौँ, उहाँ विदेशी दलाल हो कि क्या हो? उहाँलाई मात्रै विदेशीले माया गर्ने के हो? अर्को कुरा, अब हामी नेकपा एमाले र माओवादी केन्द्र यो देशलाई अगाडि बढाउनुको लागि मैले अघि भनेका केही विकासका कामहरू हामी अगाडि बढाउँछौँ। हेर्नुहोस्, मैले मेल्लेक जाने बाटोमा 5 करोड हाल्न लगाएको थिएँ। मेरो माथि बिन्देवासी सोह्रसासम्म बस चलाउने उद्देश्य थियो। अहिले झन्डै झन्डै म सांसद भइसकेपछि धेरै करोड रुपियाँ यहाँ आइसकेको छ। हामी अब यो सम्पूर्ण रकमलाई प्रदेश र केन्द्रमा बहुमत ल्याएपछि अझ बढाउँछौँ। हामी यो यहाँको कामलाई एकदमै अगाडि बढाउँछौँ। यही कामको लागि हामी दुई पार्टी एक भएका हौँ। म नेकपा एमाले नेकपा माओवादी केन्द्रको तर्फबाट नेपाली कांग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यो राज्य भनेको हामी सबैको। नेपाली कांग्रेसका प्रधानमन्त्री र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गृह मन्त्रालयबाट 16 करोड रुपियाँ बाँड्नु भएको छ। 16 करोड उहाँले निर्वाचन आयोगले रोक्दा रोक्दै अहिले आचार संहिताको उल्लङ्घन गरेर उहाँ सेनाको हेलिकप्टर चढेर उडिरहनु भएको छ। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रलाई हामी बहुमत ल्याएर रोक्छौँ। मलाई अस्ति मैले एउटा कुरा सुने, म हेलिकप्टरबाट तुर्माखान, कैलाली, म डडेलधुरा जस्ता ठाउँहरूमा म गएको थिएँ। त्यहाँ जाँदाखेरि नेपाली कांग्रेसकाले उजुरी हालेछ निर्वाचन आयोगमा, भीमरावले स्वीकृति नलिएर हेलिकप्टर उडायो भनेर। मलाई अचम्म लाग्छ, कस्ता उम्मेद्वार हुन्, कस्तो पार्टी हो यो, कति ज्ञान छैन कि। मैले त निर्वाचन आयोगमा केन्द्रमा दरखास्त दिएर निर्वाचन आयोगको स्वीकृति लिएर म हेलिकप्टरबाट उडेको। उनका प्रधानमन्त्री शेरबहादुर देउवाले हेलिकप्टरबाट उड्नु हुने, त्यो पनि नेपाली सेनाको राज्य कोषको दुरुपयोग गरेर। मैले मेरो पार्टीले काठमाडौँ पठाबाट स्वीकृति लिएर हेलिकप्टरमा चढ्न नहुने, सक्छौ भने यहाँका उम्मेद्वार चढ नै हेलिकप्टर, मैले कहाँ नाइ भनेको छु, नरो क्या चढे हुन्छ। यस्तो छ। अब केही पाएन भनेर यहाँबाट के भाषण गरेछ भने एकजनाले, होइन भीमरावले त नातागोता हेऱ्यो, आफ्नो भिनाजुलाई उम्मेद्वार बनायो, कुन चाहिँ अर्को नातालाई काठमाडौँ बनाएको छ। यिनले अलिअलि पढ्न जाने भए कति राम्रो हुन्थ्यो हेर्नुहोस् त, अलिकति इतिहास पढ्न जानेको भए। गोविन्द कुँवर मेरो भिनाजु उहाँ हो अवश्य, तर गोविन्द कुँवर मेरो भिनाजुको कारण भएको कारण उम्मेद्वार हुनुभयो र यहाँ भएका हाम्रो नेताहरू अहिले एमालेका ती नेताहरूसँग सबभन्दा पहिले यो साँपे मगरमा क्रान्तिको र बहुदलको झन्डा उठाउने व्यक्ति हो उहाँ। उहाँले हाम्रो जिल्ला कमिटीको उहाँ उपाध्यक्ष हुनुभयो, हाम्रो अञ्चल समन्वय कमिटीको सदस्य हुनुभयो, अहिले अनुशासन आयोगको सदस्य हुनुहुन्छ। उहाँले 30 वर्षभन्दा बढी यो पार्टीमा काम गर्नुभयो। उहाँ एउटा वडा सदस्य पनि हुनुभएको छैन आजसम्म, पहिलोचोटि उम्मेद्वार हुनुभएको छ। उहाँ मेरो नाता गोता भएको कारणले उम्मेद्वार हुनुभएको होइन। मैले सुने काठमाडौँमा कता मेरो श्रीमतीलाई कि कसलाई पनि समानुपातिक बनाएको छ भनेर, अब पढ्दै पढ्दैन, निर्वाचन आयोगले जम्मै लिस्ट देखाएको छ, पढेको पुरा बुझ्छन्, नचाहिने कुरा गरेको छ, पढ्नु छैन केही छैन, जे मनमा आयो त्यही। यो गलत कुरा हो। र जहाँसम्म यदि नाताकै कुरा गर्छन् नेपाली कांग्रेसका मान्छे भने प्रदेश 7 कोसँग कहिले यहाँ नआएकी, कहिले यहाँका जनताको कुरा नथाहा पाएकी, कहिले यहाँका जनताको लागि सिन्को नबाचेकी शेरबहादुर देउवाजीकी श्रीमती श्रीतिन महाराज मोहन शमशेर राणाकी के नाता पर्यो? आजकल कांग्रेसका मान्छे शेरबहादुर देउवा घरमा जानु पर्यो भने बुढा नीलकण्ठ जाउँ भन्दैनन्, बुढा नीलकण्ठ दरबार जाउँ भन्छन्, किनभने त्यहाँ श्रीतिन राणाकी छोरी बसेकी छन् भनेर। अनि कैलालीको धनगढीमा क्षेत्र नम्बर 5 मा शेरबहादुर देउवाकी श्रीमतीलाई हेलिकप्टर उतारे जस्तो ल्याएर उम्मेद्वार किन बनाएको कांग्रेसका सभापतिले? हो त्यो हो नातावाद, त्यो हो नातावाद भनेको। यहाँ हाम्रो नातावाद होइन। अर्को कुरा भ्रष्टाचारका कुरा पनि यहाँ उठेछन् अलिअलि, मेरो कुरा सिद्धिन लागेको छ। नेपाली कांग्रेसका खुमबहादुरदेखि लिएर नेपाली कांग्रेसका एक दर्जन नेताहरू भ्रष्टाचारको मुद्दामा अदालतबाट सजाय पाएका छन्। एक दर्जन। यो यही अछाम जिल्लामा हाम्रो त्यही माथि ठकुरीबाडा भन्ने छ, त्यो ठकुरीबाडामा एकजना कांग्रेसका नेता हो भन्ने बस्छन्। ती ठकुरीबाडाका ती नेतालाई अदालतमा ठगी मुद्दामा सहकारीमा मुद्दा परेर माथि तालीदेखि रामरसम्मका कांग्रेसका मान्छेहरूको पैसा उठाएर खाएको ठगी गरेको भन्ने मुद्दा परेर राधिका भुजेलले त्यो सहकारीबाट राजीनामा दिइसक्नु भएको छ। अब कुन दिन उहाँलाई हतकडी लाग्ने हो थाहा छैन। आफूलाई हतकडी लाग्न लागेको छ अनि अर्कालाई भ्रष्टाचार भयो भनेर प्रचार गर्ने। यदि हामीले कुनै गल्ती कुनै भ्रष्टाचारको काम गरेको छ भने अनि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ त कारवाही गर्नुहोस् न, कसले कारवाही नगर भनेको छ? यो सबै कुरा के हो भने अब चुनाव हारिन लाग्यो, अब के गर्ने भन्ने। अस्ति यहाँ बुढीगङ्गा भन्ने एउटा यहाँ होटल छ, त्यो होटलमा कांग्रेसका मान्छेले एउटा मिटिङ गरेछन्। एकजना बाहिरबाट हाम्रो साथी आउनु भएको थियो, उहाँहरूले नचिन्ने बाहिर जिल्लाको पल्लो छेउमा बस्नु भएको रहेछ। अनि कांग्रेसका 5-6 जनाले के सल्लाह गरेको सुन्नुभएछ भने अब चुनाव त हारिहालियो, अब चुनाव जित्ने हो भने 5000 भोट किन्नुपर्छ। ल हेर्नुहोस्, लोकतन्त्र कांग्रेस कस्तो, भोट किनेर जित्ने सल्लाह गर्ने पार्टी लोकतान्त्रिक हुन्छ? 5000 भोट किन्नुपर्छ, तर कसरी किन्ने त? एकजनालाई पैसा दिउँ भने उही खाइदिनु। अब के गर्ने भने 10 जनाको टोली बनाउने, 10 जना टोलीको एउटा नाइके बनाउने, त्यो नाइकेलाई पनि अलिअलि पैसा खा भन्ने, अनि त्यो 10 जनालाई हाम्रा अगाडि पैसा दिने, त्यसो गरेर जित्ने क्या भयो नत्र जितिँदैन भनेर बुढी गङ्गा यो होटलमा छेउमा बसेर कुरा गरेको तुरन्त मलाई साथीले आएर सुनाउनु भयो। यही हो त लोकतन्त्र नेपाली कांग्रेसको। तर नेपाली कांग्रेसको लोकतन्त्र यसरी अब मत ल्याएर जितिन्छ भन्ने सपना देखाएको छ भने सपना देख्नुहोस्, राति सपना देख्न पाइन्छ, कहिलेकाहीँ उडेको सपना पनि देख्न पाइन्छ, तर विपनामा त्यो पुरा हुनेवाला छैन। अछामी जनता कसैको एउटा रक्सीको एउटा बोतल, कसैको मासुको टुक्रामा बेचेर आफ्नो बन्न लागे एयरपोर्ट, बन्न लागे अस्पताल, बन्न लागेको बाटो आफ्नो कसैको 2-4 हजारले बन्छ भन्ने विश्वास गर्दैन। यहाँ करोडौँ चाहिन्छ, अरबौँ चाहिन्छ, अरबौँ दिने को छ कांग्रेस छ कोही? त्यसकारण यस्तो प्रलोभनको अब कुनै पनि अर्थ छैन। हामी जनताको शक्तिमा विश्वास गर्छौँ। तपाईँहरूले जुन अहिले फुलका माला लगाइदिनु भयो, हामीलाई रातो टीका लगाइदिनु भयो, यो तपाईँहरूले दिएको शक्ति हो, तपाईँहरूले दिएको तागत हो। हामी यसमा विश्वास गर्छौँ, तपाईँहरूमा विश्वास गर्छौँ। हामी यस्ता षड्यन्त्रकारी कुरामा विश्वास गर्दैनौँ। एकजना कांग्रेसका नेताले यहाँ भाषण गर्यो रे, हामी सरकारमा छौँ, जहाँ सकिन्छ ठोक, जहाँ सकिन्छ आक्रमण गर, कतै दैन टिकटोरीका नलादेखि पत्याए। अहिले नेकपा एमाले एक्लै, म नेकपा एमालेको उपाध्यक्षले ल कार्यकर्ता जनता तमी उठ भनेपछि त्यसा भन्नेलाई हिँड्न गाह्रो होला बाटोमा। तर म त्यस्तो कुरामा विश्वास गर्दैन। म जनताको शक्तिमा शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्छु। नेकपा एमाले त एक्लै काफी थियो, अहिले नेकपा माओवादी केन्द्र पनि सँगै छौँ। अनि ढुङ्गा मुढा गर, गुन्डागर्दी गर, सरकार हाम्रो छ। कति दिनको सरकार हो यो? मङ्सिर 21 गते भयो त यो सरकार छैन, होइन त? आज कति गते भयो? 17। कति दिनको सरकार हो यो? अब 5 दिन बा 5 दिनको प्रधानमन्त्री भएर ज्या पनि गर, मान्छे मारे पनि म बेहोर्छु। यस्ता अपराधी कुरा बोल्नेलाई जनताले पहिले पनि दण्डित गरिसके झन्डै मर्या लुङ्गामा। अब फेरि त्यस्तो कुरा गर्नलाई 21 गते तपाईँहरूले भोटबाट, हामी त भोटबाट सजाय दिन्छौँ, आनन्द हुन्छ, सजाय दिन्छन्, हार्छन्, थन्किन्छन्, हात्ती हिँड्दै गर्छ, कुकुर भ्याउ भ्याउ गर्दै गर्छ, केही पनि फरक पर्दैन। अघि हाम्रो राधिका भुजेल बहिनीले एउटा बोल्नुभयो, उहाँ साहित्यकार पनि हुँदो रहेछ। उहाँले भन्नुभयो यहाँका कसले त नेताले हामी राँगा हौँ भनेर। आजकल घाँस कतिको छ, एक एक फुल एक एक फुल हालिहाल्नु, ज्यापो खाऊ राँगो नरौ बरु।
राँगालाई त घाँस दिने हो, के को मत? राँगालाई मत दिन्छन् कोही? तपाईँहरू कोही दिनुहुन्छ राँगालाई मत? दिनुहुन्न। राँगालाई के दिनुहुन्छ? हो, गहुँ गडाउन कहीँ छ भने आजकल कुक्का त आइसकेका छैन जस्तो छ है। कहीँ गडाउन छ भने त्यो राँगालाई घाँस हालिदियो, मत जति सूर्य चिन्हमा र यो गोलाकारभित्रको हँसिया हतौडामा दियो। हक गर्ने त्यही हो। हामी त जनताको शक्तिमा विश्वास गर्छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, समय धेरै गइसकेको छ, तपाईँहरूलाई फर्किनु पर्नेछ। म अन्तमा आजको यस विशाल आमसभामा तपाईँहरू यत्रो ठुलो सङ्ख्यामा महिला दिदीबहिनीहरू, दाजुभाइहरू, कार्यकर्ताहरू, बुद्धिजीवीहरू जो उपस्थित हुनुभयो, यसले के देखाउँछ भने नेकपा एमाले र माओवादी केन्द्र अब जनताको प्यारो पार्टी छ। यसको चुनावमा जित निश्चित छ भन्ने कुरा प्रष्ट पारेको छ, छर्लङ्ग पारेको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँ आएर दिएको समर्थन, तपाईँहरूले दिएको माया र प्रेरणाले संसारको जस्तो सुकै शक्तिशाली देश किन नहोस्, जस्तो सुकै ठुलो देश किन नहोस्, म एउटा स्वतन्त्र नेपालीको म सन्तान हुँ भनेर गर्व गर्नको लागि तपाईँहरूको यो फुलको माला हामीलाई पर्याप्त छ। तपाईँहरूको यो समर्थन पर्याप्त छ। तपाईँहरूले दिएको यो इज्जत, तपाईँहरूले दिएको यो समर्थन कुनै पनि हालतमा जस्तो सुकै शक्ति आए पनि यो झुक्न दिइने छैन, कुनै गल्ती गरिने छैन। र नेपाली जनता र खास गरी अछामी जनता यो क्षेत्र नम्बर 1 को विकासको लागि हामीले जति काम सुरु गरेका छौँ त्यसलाई हामी पुरा गर्छौँ। अब नयाँ ठाउँमा हामी पुग्छौँ, नयाँ गन्तव्यमा जान्छौँ, यो देशको मुहार उज्यालो बनाउने दिशातर्फ जान्छौँ र यसको लागि म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। यति भन्दै आजको यस कार्यक्रममा, यस विशाल जनसभामा तपाईँहरू जो गाउँ गाउँबाट जुलुस ल्याएर नेकपा एमाले जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबादको नारा घुम्काउँदै यहाँ उपस्थित हुनुभयो, तपाईँहरू सबैलाई म हामी सबैको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब मङ्सिर 21 गतेका दिन तपाईँहरू, म नेकपा एमालेको निर्णयबाट उम्मेद्वार छु, तर नेकपा माओवादी केन्द्रको पनि म साझा उम्मेद्वार हो। झपट बोहराजी नेकपा माओवादी केन्द्रको हाम्रो 2 नम्बर प्रदेश क्षेत्रको उम्मेद्वार हुनुहुन्छ, तर उहाँ नेकपा एमालेको पनि उम्मेद्वार हो। गोविन्द कुँवर यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र नम्बर 1 को उम्मेद्वार हुनुहुन्छ। उहाँ नेकपा एमालेको निर्णयबाट उम्मेद्वार हुनुहुन्छ, तर उहाँ नेकपा माओवादी केन्द्रको पनि उम्मेद्वार हो। विगतमा छुट्टा छुट्टै पार्टी हुँदा कहीँ तितो पिरो भएको छ भने पनि यत्रो जनताको अगाडि, जनताको हितको लागि, राष्ट्रको हितको लागि ती बितेका दिनलाई बिर्सिदिनु होला। अब अगाडिको उज्यालो हेर्नुहोला र हामीलाई सूर्य चिन्हमा नेकपा एमालेका उम्मेद्वारलाई र यो गोलाकार भित्रको हँसिया हतौडामा माओवादी केन्द्रका उम्मेद्वारलाई अत्यधिक मतले जिताउनु होला भनेर म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई फेरि पनि हृदयबाट धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।